फाइनल्ली आज चाहिँ हामी खाजा चाउचाउ पकाएर खाने, सादावाला हैन। मैले सब रेडी पारिसकेँ, काटकुट बनाएर। साग, यहाँ चाहिँ मुला, गाजर, केराउ, यो चाहिँ घरमै गाउँको है ओरिजिनल। अनि यो चाहिँ तेल तताएको तिनीहरूको लागि अब पकाउनलाई म चाहिँ दर्छु खाजा बनाउनलाई रेडी। हेर्नुहोस् ल, सिम्पल रेसिपी बनाउँछु, अक्रम बक्रम सब मिसाएर हो फेरि म चाहिँ। हजुरहरूलाई कस्तो लाग्छ हेरिदिनु ल। तेल तात्यो, म चाहिँ पहिला चाहिँ यो भुट्छु ल। मैले तेल चाहिँ खासै धेरै हाले जस्तो त लागेन है, ठिकै हुन्छ होला जस्तो लाग्यो के अरे। लगभग लगभग यो पाक्यो है, धेरै भुट्ने नि होइन नि त, अलिअलि मैले जस्तो जाने हो त्यस्तै। अब यसमा चाहिँ म अन्डा, साग, अन्डा मिक्स गर्छु है। झोल मिठो लाग्छ मलाई चाहिँ। सो फाइनल्ली यस्तो भयो। अब यसमा मैले खुर्सानी काटेर राखेको, मैले यसमा साग पनि एड गरेँ। कस्तो हुन्छ ट्राई भन्दा नि मलाई यो चाउचाउ भन्दा नि भेजिटेबल चाहिँ धेरै मनपर्ने भएर भेजिटेरियन बनाइदिएँ सबजनालाई। यो चाहिँ हाम्रो घरको लोकल टमाटर, यो पनि मैले हाल्छु है। मैले हालिदिएँ, धोएर राखेको थिएँ, यसलाई नि हालिदिएँ। फाइनल्ली मेरो यो चाहिँ सागसब्जी चाहिँ यस्तो भयो। अब यसमा चाउचाउ एड गर्ने हो मैले चाहिँ। मेरो सागसब्जी यस्तो भयो, अलरेडी यो पाक्यो। अब चाउचाउ एड गर्ने यसमा। फाइनल्ली मैले चाहिँ चाउचाउ एड गरेँ यसमा। अब सुप बनाएर खाने। लगभग मैले चाउचाउ मसलाहरू, नुन सबै एड गरेँ। अब यसलाई तातो पानी हालेर फाइनल्ली मैले यसमा चाहिँ तातो पानी एड गरेँ। अब सुप खाने अलि धेरै। हेलो, कहाँ गएर हो? कहाँबाट? अब खाजा खाने बेला भयो भनेर आएको? आफू खाजा खाने? म दिन्न है तिमीलाई खाजा। खाने कि नखाने खाजा? कोसा कहाँ गएर? फाइनल्ली मेरो खाजा रेडी भयो। अब यसको सुप खान चाहिँ मिठो हुन्छ। हामी चाहिँ यसको सुप खान्छौँ। ल हेर्नु होला, यस्तो भयो। चिसो चिसो मौसममा तातो तातो चाउचाउको सुप। फाइनल्ली मेरो खाजा रेडी भयो। सबैलाई भाग लगाइदिए। खाने मान्छेको भिड। बुवा चाहिँ आउनु भएन।
एउटा नखाएर झोल खाऊ।
कस्तो मिठो भयो झोल। मलाई त मिठो भएको है। भयो मिठो।
खासै मिठो हुन्न नि।
के खान्छ?
त्यो पाठो किने गयो क्या हेर्छ त, फेरि खान्छ पेट फुल्ला नि।
बाबा बाला बोलाउ, सेलाउँछ र। बुवा आउनु न, अझ मान्छे आउँछ अनि
एक दिन सुख पाइँदैन नदी कुमारहरू पनि त्यस्तै छ है।
त्यहाँ झन् धेरै होला।
फेरि भात खानु जान नि जान्थेनन्, अहिले त भाइहरू गयो भने भात खाइदिएछन्।
बुवा जानुहुन्छ र आजभोलि त्यहाँ?
भात खानु अब ल नि भात खानु बोलाउँछ दिदीले। एक दिन बोलाएको अरे, त्यो दिन भातै रहन्छ है दिदी बोला बोला।
दिदीलाई के थाहा त भात खाइन बिचरा, पकाउनु भएको छ। यस्ता खाम खाजा कस्तो भयो भनेको के?
मिठो अनि
मिठो भयो भन्नु नि त, किन नबोल्या त बहिनी? खाजा कस्तो भयो?
मिठो हाल्नु।
आची के भयो नि होला?